जीवनमा यदि साँच्चै कमाइ गर्नु छ भने छ नि, पैसा कमाउनु छ भने छ नि, यी तीनजना व्यक्तिहरूसँग कहिल्यै नलजाउनुहोस्, कहिल्यै नलजाउनुहोस्, वास्तै नगर्नुहोस् यी तीनजना व्यक्तिहरूको। को को यी तीनजना व्यक्तिहरू? यदि यी तीनजना व्यक्तिहरूसँग तपाईँ लजाउनु भयो, शर्माउनु भयो र तपाईँले काम गर्न छोडिदिनु भयो भनेदेखि तपाईँहरूको घर बर्बाद भयो, आगो लाग्छ तपाईँहरूको घरमा, चकनाचुर भइदिन्छ। तर जो व्यक्तिहरू यी तीनजना व्यक्तिहरूको वास्ता नराखिकन, अरे जेसुकै भनुन् जेसुकै गरून्, मतलब नराखिकन आफ्नो काम गर्दछन्। काम फेरि जुन पाए त्यही काम भने होइन, इलिगल काम गर्नु भएन र अधर्मको काम गर्नु भएन। हेर्नुहोस्, सधैँ याद गरिरहनु होला, मैले गरेको कुनै काम इलिगल छ अथवा अधर्मपूर्ण छ, चेक गर्नुपर्छ, चेक गर्नुपर्छ। त्यो छ भने चाहिँ फेरि बर्बाद हुन्छ। हेर्नुहोस्, तपाईँले पैसा कमाउने, धन कमाउने त्यो कुरो छोडिदिनुहोस्, सपना छोडिदिनुहोस्, तपाईँको भएको पनि बर्बाद हुन्छ, सब नष्ट हुन्छ है। र यो दुईटा काम, इलिगल र अधर्म, यति दुईटा काम नगर्नुहोस् र अरू जस्तो काम तपाईँलाई आउँछ, जस्तो तपाईँले जान्नुपर्छ गर्नुहोस्। र यी तीनजना व्यक्तिसँग कहिले पनि नलजाउनुहोस्। को को यिन तीनजना व्यक्तिहरू? पहिलो, तपाईँको काम देखेर हाँस्ने व्यक्ति हुन्छ नि, त्यस्ता व्यक्ति तपाईँको साथीभाइ आफन्तका सर्कलमा हुन्छ नि, हेर कस्तो काम गर्यो, अरू काम पाइनस्, यही काम गरिस् भनेर चाहिँ भन्छ नि। हो, यी व्यक्तिहरू हाँसे भनेर तपाईँ नलजाउनुहोस्, नलजाउनुहोस्, नशर्माउनुहोस्। र अर्को दोस्रो नम्बर भनेको तपाईँको क्रिटिसाइज गर्ने, निन्दा गर्ने व्यक्ति, आलोचना गर्ने हुन्छ नि, खुबै राम्रो काम गरी भन्ठाने होला, हेरौँला हामी पनि भनेर भन्ने हुन्छ नि कोही कोही। हो, यी व्यक्तिहरूसँग पनि नलजाउनुहोस्, वास्ता नगर्नुहोस्। किन वास्ता गर्ने? हेर्नुहोस्। अनि अर्को तेस्रो नम्बर भनेको पब्लिक। तपाईँको घर परिवारसँग जसलाई केही मतलबै हुँदैन, जसको कुनै सहायता नै हुँदैन, हो त्यस्ता व्यक्तिहरूलाई पब्लिक भनिन्छ। हो, ती व्यक्तिहरूसँग पनि नलजाउनुहोस्, वास्तै नगर्नुहोस्। किन वास्ता गर्ने? कसको के बिगारेछ, नबिराउनु, नडराउनु। किन भन्दाखेरि भोलि यदि तपाईँको घरमा खाना लाउन नपाएर तपाईँका जहान परिवारहरू रोएको समयमा, औषधि उपचार गर्न नपाएर रोगले थलिएर मर्न लागेको अवस्थामा कोही सहायता गर्न आउँछ? विशेष गरी त्यो हाँस्ने मान्छेहरू, हँ? जसको लागि तपाईँले काम गर्न छोडिदिनु भयो, ती व्यक्तिहरू तपाईँलाई सहायता गर्न आउँछन्? दुःख पाइस् बा तैँले, लिए ती भनेर आउँछ? आउँदैन। त किन लजाउने?